अपानीमा सर्कुलर भएन भन्ने भएपछि हामीले युवराज ज्ञवाली र म संयुक्त रूपमा सही गरेर यस विषयलाई पार्टीको छलफलको विषय बनाइयोस् र भनेर हामीले त्यो प्रस्तुत गरेका छौँ। स्वाभाविक छ, आउने महाधिवेशनमा यो विषयमा हाम्रो प्रश्न हुनेछ। विधान महाधिवेशनभित्र तपाईँले भन्नुभएको अर्को पनि त्यत्तिकै सत्य कुरा हो कि पार्टीका डकुमेन्टहरू पूर्ववत रूपमा पहिला नै आउने र छलफल गर्ने, सहमति हुँदा सहमति हुन्छ, त्यसमा कुनै भिन्नता छ भने भिन्न मत राख्न चाहनेले भिन्न मत राख्न पनि दिने, या कतिपय छलफलको कोर्समा दिएका सल्लाहहरू समेटेपछि त्यो कुरालाई मान्ने, किनभने कहिलेकाहीँ सधैँ विमति भन्ने हुँदैन। राखेका सुझावहरूमा भिन्न मतलाई पनि म स्वीकार गर्छु भनेर सम्बन्धित नेताले स्वीकारेपछि, भनेको माने यहाँ मेरा तिनवटा नेताले यहाँ सबमिट गर्नुभएको छ या कमिटीले स्वीकार गर्ने, अध्यक्षले पोलिटिकल रिपोर्ट ल्याउनुहुन्छ, महासचिवले सङ्गठनको रिपोर्ट ल्याउने व्यवस्था अहिले निर्णय त्यो भएको छ। तेस्रो भनेको अर्को उपाध्यक्ष विष्णु पौडेलले उहाँले विधानको बारेमा लेख्ने भने त्यस बारेमा कुनै सहमति विमति उठ्यो भने यसमा मेरो विमति छ भन्दा त्यो विमतिलाई समावेश गरियो भने विमति नै रहेन, विमति कायमै रहेर त्यसलाई पास गर्न खोज्यो भने विमति लेख्न दिने त्यो कुरा गर्नुपर्छ भन्ने हामी छलफल गरेका छौँ र आउने विधान महाधिवेशनमा यो विषयमा हामीले उठाउनेछौँ। संविधानले कुनै पनि नेपालको संविधानले कोही व्यक्तिलाई पार्टीमा काम नगर्न निषेध गरेका छैन। जस्तो राष्ट्रपतिलाई पनि राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु भनेको छैन। संविधानले रोक्दै नरोकेको पार्टीमा लाग्न नपाउने भन्ने व्यवस्था अनि संविधानले नगरेको कुरा चाहिँ कुनै एउटा पार्टीले विधान बनाएर रोक्न मिल्छ र या निर्णय गरेर रोक्न मिल्छ र? त्यो त प्रश्नै भएन। त्यहाँनिर सदस्य हुने बित्तिकै कोही मान्छे पार्टीको अध्यक्ष भइहाल्छ भन्ने होइन। त्यो पार्टीको अध्यक्ष हुने त प्रक्रिया अर्कै छ नि। फेरि कुनै पनि सङ्गठनको पदमा पुग्ने प्रक्रिया अर्कै छ। त्यसका सदस्यले चाहिँ रोज्नु पर्यो, चुन्नु पर्यो, नचुनेको अवस्थामा कोही मान्छे पुग्छ र? पुग्दैन। तर सदस्यबाट कसैलाई वञ्चित गर्न पाइँदैन। अहिलेको प्रश्न त्यो। हामीले त्यो विषय पनि यो विधान महाधिवेशनको एउटा विषय त्यो बन्छ र हामी त्यो कुरा उठाउँछ। र यो चाहिँ के भने कसैलाई पार्टी बाहिरका अरू कसैलाई ए अब यिनीहरूको चाहिँ झगडा भएछ, अब यिनीहरू चाहिँ अब आनन्द हुने भयो भन्ने कसैलाई लागेको छ भने त्यो भ्रममा कोही नबसे हुन्छ, यो सम्भावना छैन। हामी यो लडाइँ केही तिखो बन्न सक्छ, केही समय लिन सक्छ, केही अप्ठ्यारोबाट गुज्रिन सक्छ, तर निष्कर्षमा पुग्छ भन्ने मलाई लाग्छ। तर हामी पार्टीका विधि स्थापित मान्यता र परम्पराभित्र बसेर यो बहसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ र मुलुकलाई एउटा डेमोक्रेटिक ड्रिल हुन नदिने त्यो सङ्कल्प साथ हामीले यो कुरा गरिरहेछौँ। हामी त्यतातिर जान चाहन्छौँ। अधिवेशनमा गएपछि दाबी ककलले गर्नुहुन्छ त्यो बेला हेर्नु होला नि। अहिले प्रश्न त्यो हो र विद्या भण्डारीजी राजनीतिमा आउँछु भन्दाखेरिमा उहाँको सदस्यता चाहिँ स्वीकार गर्ने कि नगर्ने भन्ने मात्रै बहस हो अहिले। त्यो सदस्यता नै अहिलेको विषय भन्नुहोस् न। अहिलेको एउटा कसैलाई केही रोग लागेको छ, त्यसको उपचार नगरिकन अर्को कुरा गर्ने भयो र? त्यस कारणले अहिलेको प्रश्न त्यो हो। यसलाई हामी समाधान गर्छौँ। त्यसपछि महाधिवेशनमा को उठ्नुहुन्छ को उठ्नुहुन्न त्यसपछि त्यहाँ छोडिदिनुहोस् न।